ओके, प्रतिष्ठानको टिमलाई स्वागत गर्छु सुरुमा।
धन्यवाद छ।
यो आजको विषय विशेष गरी अगाडि निवर्तमान अध्यक्षजी हुनुहुन्छ, उहाँले भनिदिनुहोस् आजको विषय। विभिन्न पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा सोचे झैँ जिन्दगी रहेनछ गीत एउटा विवादमा गयो, विशेष गरी गायक गायिका बिचको कुरा आज प्रतिष्ठानले मिलाएको छ, भर्खरै सुनियो, के भयो भनिदिनुहोस्।
त्यो यसलाई यसरी गरौँ न, सोचे झैँ जिन्दगी रहेनछ, खास ठुलो झगडा होइन, यसरी नै बुझौँ। यो मैले अरू के पनि हजुरहरूले के पनि बुझ्नु होला भने यो नेता र कलाकारको झगडा स्थायी हुँदैन। हेर्नुहोस्, यो पत्रकार साथीले बुझ्नु होला यो कुरा चाहिँ। यो चाहिँ अब आज दुईजना बिच दुई पक्षलाई राखेर हामीले जुन किसिमको उहाँहरूको मन माझ्ने काम दुवै पक्षबाट भयो, एकदमै आत्मीयताको साथ, एकदमै सौहार्दपूर्ण वातावरणमा, एकदमै अब हामीलाई त के लाग्यो भने उहाँहरू बिचमा केही भएकै छैन, त्यसरी उहाँहरू बिचमा चाहिँ छलफल भयो। र आधिकारिक रूपमा भन्नुपर्दाखेरि योभन्दा अगाडि रास्ट्रिय लाेक तथा दाेहाेरि प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय रमेश विजीज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, म महासचिवज्यू दीपक खड्काज्यू, उपाध्यक्षज्यू लगायत हामी बसेर गरेको जुन सहमति थियो त्यही सहमतिको आधारमा टेकेर आजको चाहिँ सहमति भएको र त्यही सहमतिलाई यथावत राख्दै आज खास सहमति भएको के हो त भन्नुहुन्छ भन्दाखेरि उहाँहरू बिचमा चाहिँ त्यो युनिसेफको एउटा गीतको विषयमा चाहिँ बहिनीको असहमति थियो। त्यो असहमति चित्त बुझ्ने गरी भाइले त्यो पुरा गर्नुभयो। अनि मिडियामा चाहिँ बोलिएका कुराहरू, एक अर्कालाई लगाइएका आक्षेपहरूको विषयमा चाहिँ आत्मआलोचना गर्ने कामहरू भए। अब उहाँको विरुद्धमा उहाँले लगाएका आरोपहरू उहाँले माफी माग्नुभयो र उहाँको विरुद्धमा बोलेका उहाँले माफी माग्नुभयो र विशेष गरी त्यही बिचमा हाम्रो आशिर प्रताप जङ शाहको बिचमा बारेमा बोलिएका कुराको बारेमा खेम भाइले चाहिँ माफी माग्नुभयो र अब आइन्दा यो विषयलाई नउठाउने र मिलेर जाने र सम्भव भयो भने छिटै दुवैजनाले चाहिँ अर्को एल्बम पनि बजारमा ल्याउने तरिकाले नै त्यो किसिमको चाहिँ सहमति गरेर अहिले हेर्नुहोस् दुवैजना कति एकदम हँसिलो रसिलो भएर उहाँहरू आइराख्नु भएको छ।
दुवैजना यहीँ हुनुहुन्छ, अब हजुरहरूले बोलिदिनुहोस्।
यो चाहिँ उहाँ अब अरू कुरा उहाँलाई सोध्नुहोस्।
योभन्दा अगाडि फरक फरक मिडियामा फरक फरक तरिकाले बोलिदिनु भयो। मधुजी, सहमति भएको हो, खुसी हुनुहुन्छ?
एकदमै धेरै हाम्रो अग्रज दाजुहरूले बनाइदिएको एउटा मिटिङ हामी आफै न्याय खोज्दै पनि आयौँ। हामीले एकले अर्कालाई जुन त्यो रिस बोकेर एउटा एग्रेसिभ भनौँ न, जुन शब्दहरू बोलियो, उहाँले मलाई बोल्नु भएको छ, मैले पनि उहाँलाई बोलेको छु। यिनी कुराहरूलाई यथावत सबैको सामनेनिर माफी माग्दै हामीले एकअर्कालाई माफी मागेर हामी चाहिँ एउटा नयाँ फेरि सम्बन्ध, दिदीभाइकै सम्बन्धलाई कायम गरेर आजबाट हामी यहाँबाट यो कुरा चाहिँ स्वीकार्दै निस्किएका छौँ। अब बाँकी भाइले भन्नुहुन्छ त्यही।
ओके,
खेमजी के भन्नु?
त्यही हो, मेरो पनि सेम कपी पेस्ट, उहाँले भनेको कुराहरू, दाइले भनेको कुराहरू। अब लोकदोहोरी प्रतिष्ठानलाई राखेर हाम्रो बिचमा भएका केही असहमतिको कुराहरू, केही असन्तुष्टिका कुराहरू होइन, अब नमिलेका कुराहरू आज मिलाइयो सबै कुराहरू।
बस बस बस।
अब दाइले मिलाइदिनु भयो, विशेष त उहाँलाई, दाइलाई, दिदीलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। एकदम खुसी छौँ, यो अब राम्रो सहमति भएको छ आज
अहिले कुरा क्या हो भने मिल्यो मिल्यो मिल्यो, अब झगडा गर्दैनौँ भयो। कसरी मिल्यो त? दर्शकलाई त सबै कुरा तपाईँहरूको विवादको विषयमा सबै कुरा थाहा छ, उहाँले लगानी गरेको रे अथवा उहाँले पैसा पाउनुपर्छ अरे भन्दा ठ्याक्कै मिलेको कारण जड भनिदिनुहोस् न यो बिचको खास।
होइन, सोचे चाहिँ जिन्दगी रहेनछको चाहिँ हाम्रो लफडा चाहिँ कोरोनाको टपिक्समा हो। खासमा कोरोनाको टपिक्समा चाहिँ उहाँले भोकल हटाइएको कुरा या यथावत कुराहरू, मैले उहाँको मानहानि गरेको कुराहरू उहाँलाई चित्त नबुझेर मेरो भोकल हटाइयो भन्नुभएको छ। त्यो कुरामा मैले पनि माफी मागिसकेको छु, उहाँले पनि भोकल हटाएको कुरामा माफी मागिसक्नु भएको छ अग्रज दाजुहरूको अगाडि। त्यही कुरामा सहमति भएर हामी हाँसी खुसी दिदीभाइ, फेरि पहिलाकै दिदीभाइ फेरि सँगै सहकार्य ल्याउने एउटा बाचा गरेर दाजुहरूको अगाडि फेरि सोचमा हामी अगाडि बढेर आइसक्यौँ।
सोचमा।
जस्तो यो गीतमा चाहिँ अब तपाईँहरूले भोकल हटाउनु भएको छ, फेरि मधुजीकै भोकल हुन्छ कि के हुन्छ युनिसेफमा चाहिँ?
अनि त्यो त हुँदैन, अब उहाँलाई मैले एक्सक्युज गरिसकेँ त्यो कुरामा, भाइले भनिसक्नु भएको छ, भाइले माफी मागिसके पछाडि अब फेरि त्यतातिर लफडातिर गयो भने फेरि यो लम्बिन सक्छ।
हजुर,
ठिक छ, भाइलाई चित्त नबुझेको कुरा गर्नुभयो, माफीभन्दा ठुलो केही पनि हुँदैन। मैले पनि आफ्नो तर्फबाट माफी मागेँ, भाइले पनि आफ्नो तर्फबाट माफी माग्नुभयो। झुकेर कोही सानो हुँदैन, दाइहरूको अगाडि झुक्कियो, हामी एउटा पत्र बनायौँ, दिदीहरूको अगाडि झुक्कियो। हामी एकदम जुनियर पनि हो हामी यो फिल्डमा। दाजुहरूको कुराहरूलाई हामीले मनन गर्दै हामी मिलेर बाहिर निस्किएको अवस्था अहिले चाहिँ म त खुसी छु।
अहिले अब चाहिँ दर्शकले बुझ्दाखेरि त्यो गीत सर्जकको हो कि अथवा गायिकाज्यूको हो त? अहिले अब चाहिँ स्वामित्व कसकोमा गयो त?
दुवैजनाको, हामी दुवैजनाले त्यही कुरामा मिलेर भोलि आएको 50-50 त्यही पहिलाकै कुरा छँदैछ। गीत चाहिँ दुवैले आफ्नो तरिकाले उपयोग गर्न पाउने आइन्दाको दिनदेखिबाट गीत दुवैको।
ओके, प्रतिष्ठानको अन्य व्यक्तिको पनि कुराकानी सुनौ न। अब यहाँनिर योभन्दा अगाडि पनि केही विवादहरू भएका हुन्।
फेरि खेम भाइलाई बोल्न दिएनन्, मधु मात्रै बोल्यो होला।
होइन, ठिक छ, ठिक छ, सेम त्यही हो, त्यही हो, त्यही हो।
खेमजीले
फेरि उहाँ इनोसेन्ट देखिनुहुन्छ, मधु छेत्री चाहिँ कस्तो हुन्छ कि अलिक प्यार प्यार बढी बोल्ने भएर यही गलत हो, खेमलाई एकदम अन्याय गरे यसले प्लिज बोल्नुहोस् भाइ, आज बोल्ने दिन हो, बोलिदिनुहोस्।
खेमजी केही छ असन्तुष्टि?
अब यहाँबाट बाहिर जान नपरोस् होइन,
छैन छैन छैन, दाइहरू बसिसकेपछि उहाँहरू सबै हामी हाँसेरै आइरहेको छ, एकदम सन्तुष्टि छु, खुसी छौँ।
हो एकदमै।
त्यही मैले भने नि मिसअन्डरस्ट्यान्डिङका कुराहरू थिए, आज कुरा सबै कुराहरू एकअर्कालाई पोखियो होइन, सबै कुराहरू भए, उहाँले माफी माग्नुभयो, मैले मागेँ, आशिषजीले माग्नुभयो, सबै कुराको आफ्नो आफ्नो ठाउँमा रहे। त्यही कुरालाई दायुले लिएर हामीलाई सहमति राख्नु गराउनु भयो भनौँ न। अब अहिले ठिक छ, सबै कुरा राम्रो छ, त्यही हो।
सोचे चाहिँ जिन्दगी दुई आउने सम्भावना रह्यो त्यसो भए दुईजनाको।
त्यो पछि कुरा हो, भोलि कुरा हो होइन, कसरी हुन्छ के हुन्छ भन्ने हुनसक्छ।
जो सहकार्य हुने भयो दुईजनाको
मैले चाहिँ अलिक दबाब दिइरहेको छु
यो कुरामा। जस्तो दाइ
फेरि टु आउनुपर्छ भन्ने कुरामा।
कति कति समय लाग्यो उहाँहरूलाई सँगै राख्नलाई? यो तपाईँ निरन्तर खटिनु भएको थियो यो विषयमा चाहिँ।
होइन, म भन्दा पनि म आबद्ध संस्था चाहिँ निरन्तर रूपमा खटेको हो। संस्थाका सबै पदाधिकारी तथा सदस्य साथीहरू खट्नु भएको हो र पोखरामा हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, उहाँले पनि भिडियो कल मार्फत उहाँले धेरै चाहिँ प्रयास गर्नुभएको हो। चन्द्र शर्माज्यू लगायत हामी सबैको प्रयासमा चाहिँ यो सम्भव भएको हो। अब शिव हमालज्यूले चाहिँ कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। माइनोरिटीमा चाहिँ हाम्रो सचिवज्यू कृष्ण रेउलेज्यू र चाहिँ यो जुन सहमति पत्र लेख्ने काम चाहिँ सुभाष रेग्मीज्यूले गर्नुभएको हो। सबैको चाहिँ भूमिका, सबैले चाहिँ आफ्ना कुराहरू राख्यौँ। यस्तो मिठो भयो कि हामीलाई त आनन्द आयो कि धेरै पछि प्रतिष्ठानमा बैठकमा पनि त्यति धेरै आउनुहुन्थेन, 100% हामीले बोलाएको यहाँ काठमाडौँमा भएको 100% साथीहरू आउनुभयो। एकदम हाँसी हाँसी चिया पिउँदै हामीले कुराहरू गऱ्यौँ। समय त अलिकति बढी नै लाग्यो, अलिकति पेट माझामाझ पनि भयो, मन माझामाझ पनि भयो। अझ त्यति मात्रै होइन, अझै बढी त चर्चा त तपाईँहरूको हाम्रो युट्युबर साथीहरूको, पत्रकार साथीहरूको पनि भयो। तपाईँहरूले राख्ने जुन त्यो टाइटलको कुरा भयो, अनि साथीहरूले चाहिँ पत्रकार साथीहरूलाई त्यो टाइटलमा अलिकति चेन्ज गर्नुपर्छ भन्नुभयो। मैले चाहिँ त्यसमा यसो भने, मैले के भने पनि नेताहरूले भ्रष्टाचार गर्दैनन् भन्ने कुरा र युट्युबर साथीहरूले टाइटल बिगारेर राख्दैन भन्ने कुरा उस्तै उस्तै गरे भनेर मैले भन्ने पनि त्यसलाई चाहिँ असत्य साबित गरिदिनुहोस् तपाईँले अब होइन। जो समग्रमा आज असाध्यै मलाई त कस्तो रमाइलो भयो। हिजो साँझ अलिअलि दुईवटा रोटी खाएको हो, अहिलेसम्म त्यसपछि चिया बाहेक केही पनि खाएको छैन, तर पनि भोक लागेको छैन। किनकि हाम्रो परिवारभित्र भएको एउटा सानो झगडा थियो, त्यो झगडा अलिक ठुलै हो कि जस्तो चाहिँ मिडियामा आइराखेको थियो। मान्छेहरूले चाहिँ अब विशेष गरी लोकदोहोरी क्षेत्रका कलाकारहरूलाई गर्ने कमेन्ट गर्ने लेखाइहरू, व्यक्त गर्ने ती विचारहरू अत्यन्तै चाहिँ तल्लो स्तरका विचारहरू पनि मैले मिडियामा देखिसके पछाडि नै हामीले चाहिँ यो प्रयास गरेका थियौँ। हामी मिल्यौँ र मिल्नुपर्छ, हामी मिलेरै नेपाली लोकसङ्गीतलाई अगाडि बढाउँछौँ भन्नेमा चाहिँ म विश्वस्त छु।
अब आशिषजी तपाईँको चाहिँ केही छ यसमा विमति? तपाईँ पनि जोडिनु भएको थियो।
यो विषयमा चाहिँ अब खेम भाइले भनिसक्नुभयो होइन। अब भन्दै जाँदा रिसको आवेगमा अब उहाँले पर्सनल कुरालाई लिएर जुन कुराहरू बोल्नु भएको थियो मेरो विषयमा चाहिँ, जुनले चाहिँ मेरो पारिवारिक कुरामा पनि आँच आएको थियो, त्यो विषयमा उहाँले माफी मागिसक्नु भएको छ, कागजमा पनि छ होइन। माफीभन्दा ठुलो त के नै हुन्छ र होइन। उहाँले अघि सोध्नु भएको थियो कसको जित भयो त भन्ने कुराहरू थियो। जसरी लगानी बिना सर्जकको अर्थ छैन, सर्जक र सिर्जना बिना चाहिँ लगानीको अर्थ छैन, दुईजनाकै जित भएको,
दुई परिपूरक नै थियो त, अपरिहार्य भएको हुनाले
अपरिहार्य भएको हुनाले दुईजनाकै जित भयो। र मलाई लोकदोहोरी प्रतिष्ठानले न्याय दियो, त्यही कुरामा म खुसी छु। किनकि उहाँहरूले गर्दा नै मैले न्याय पाएँ। मैले भनौँ न मेरो पारिवारिक कुराको मेरो खुसी उहाँहरूले गर्दा मैले पाएँ, त्यो नै ठुलो कुरा।
मिडियामा गएर न्याय पाइन्न भन्ने कुरा पनि थियो नि त होइन। यो चाहिँ ध्रुव सत्य आएर यहाँ आएरै भयो नि होइन। मिडियामा न्याय माग्ने प्रचलन छ नि त यो चाहिँ।
त्यो तपाईँले बुझ्ने कुरा हो।
दिदी के भन्नुहुन्छ दिदी यो विषयमा?
अब एउटा कुरा
मैले भने होइन, जस्तो मिडियामा गएर न्याय पाइन्न, जस्तो अलिकति संस्थागत रूपमै गएको भए यो टुङ्गिन्थ्यो भन्ने कुराहरू आएको थियो नि त होइन।
होइन, संस्थागतमा त हामी पहिले पनि आएको थियौँ, पहिला नै संस्थागतमा बनेको कागजलाई हामीले फलो गरे पनि हो। जस्ट एउटा त्यही कोरोनाको टपिक्सले, त्यो कोरोनाको टपिक्समा गाइएको गीतकोले गर्दा मात्रै अलिकति मनमुटाव भएको थियो। अब यही त हो नि, एग्रेसिभ दुवैजना दुवैतर्फबाट एग्रेसिभ भइयो, त्यही कुरा हो, अनमन भइयो, अहिले मिल्यो सबै कुरा, मन माझामाझ भयो।
त्यहाँ
दाइले भने जस्तो एकले अर्काको मनमा लागेको कुराहरू सबैले उहाँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, लास्टमा सहमति भयो। आखिर नभेटेसम्म नहुने रहेछ, दुइटै सहमति, फेरि दुवैचोटि खेमभाइलाई यहीँ भेटेर दुवैचोटि सहमति भयो।
नभेटेसम्म नहुने रहेछ होइन।
तर आजको चाहिँ अन्तिम सहमति अब एक वर्ष पछाडि
अब तेस्रोचोटि आउनु परेन नि यहाँ। अब एक वर्ष पछाडि के को लागि?
कागज एक वर्ष पछाडि बनाएछ। अब एक वर्ष पछाडि 50-50 को कागज चाहिँ युट्युबबाट आएको 50-50 पैसाको चाहिँ एक वर्षसम्म दुवैजनाको अधिकार।
ए हजुर
त्यस पछाडि चाहिँ के गर्ने भनेर पुनः मिटिङ बस्नुहुन्छ होला दाजुहरू, अग्रज दाजुहरू, फेरि हामीलाई बोलाइन्छ होला, त्यो अनुसारले जान्छौँ हामी, त्यही हो।
हजुर, कृष्ण दाई पनि यहाँ हुनुहुन्छ, अब के भन्नुहुन्छ तपाईँ?
कमल भाइ, तपाईँलाई थाहा छँदैछ, अध्यक्षज्यू निकै यसमा चिन्तित, पूर्व अध्यक्ष
म अध्यक्ष होइन है।
निवर्तमानज्यू अध्यक्षज्यू चाहिँ यतिखेर उहाँ हुनुहुन्छ।
निर्भर मान्ज्यू र मैले पनि भाइ बहिनीलाई मैले किनभने सकभर मिडियामा यस्तो कुराहरू आउनु हुँदैन। हाम्रो देशमा त सबै भयो, यहाँ 100वटा जति मिडिया छ, दुःख पाठा कहीँ पनि मिडिया पुग्दैन, दुःखको कुरो नि होइन। अहिले होइन, नै भनाइको मतलब चाहेको छु जसरी हाम्रो देशमा होइन।
तपाईँ त पुग्नु छ नि,
त्यो भएर अहिले जुन हिजो मैले अस्ति बहिनीसँग पनि 1 घन्टै कुरा गरेँ, भाइसँग पनि 1 घन्टै, प्लिज गरेर एउटा कोठामा मिलिदिनुहोस्। ऊ बद्री सरहरूले मिलाउनु खोजिराख्नु भएको छ, भित्र गएर च्याट्ट मिल्नुहोस्। यो सकभर पत्रकार पनि नराखौँ, कोहीलाई नराखौँ। मैले भाइलाई पनि 4 घन्टा फोन गरेँ होला कमलजी, यही मालेमा लैजाउँ बाहिर, किनभने हाम्रो यो घरको कुरो हो, घरै मिलाऊँ।
हजुर, हाम्रो सल्लाह भएको थियो यो विषयमा।
हामी भोलि दुवै पक्ष उत्तिकै चाहिन्छ। आज हामी जाउँ, बद्री सरले भन्नुभयो नि, यो नेताको झगडा र कलाकारको उस्तै उस्तै हो, परे जस्तो हुन्छ, फेरि माया गरे जस्तो हुन्छ, मिलिहाल्छ, नमिलेर कामै
मिलिहाल्छ।
नमिल्ला हेर्न त कुट्टाकुट्टै जस्तो होइन, बाहिर देखिँदा
छैन। हेर्नुहोस् त, त्यसकारण अब भर्खरै खेम भाइ यति राम्रा गीत गर्न लाग्नु भएको छ, उहाँलाई गाली गर्दा हामीलाई हो, बहिनी यत्रो सङ्घर्षबाट आउनु भएको छ, कला गर्दा त तेरी आमा भालु हुन् भने त हाम्री आमा भालु है, हामीलाई नै गाह्रो पर्छ कि पर्दैन? त्यस कारण कलाकार
पर्छ।
त्यो शब्द फिर्ता।
यस्तो भने पनि सब यो भनाइको मतलब जो कलाकारलाई गाली गर्दा पनि जसलाई गर्दा पनि हामीलाई नै दुख्नुपर्छ नि, सबैको इज्जत एउटै हो। त्यस कारण आज जुन यो प्रतिष्ठानमा आएर कुरा मिल्यो, मलाई धेरै खुसी लागेको छ। मैले त क्यामेरा पनि नलिकन आएको छु, तपाईँलाई थाहा छ नि, म आउनु त आएँ, मैले हिजै भनेको थिएँ भाइ यस्तो कुरा म जान्नु, म घरभित्र मिलाउनुपर्छ यस्तो कुरो, यो खास झगडा पनि होइन। उहाँहरूले भन्नुभयो नि सोचे चाहिँ जिन्दगी होइन छ भने जस्तै कहिलेकाहीँ रहन्छ भनेर यो मान्छेलाई सचेत मात्र गराएको, न उहाँको गल्ती छ न उहाँको गल्ती हो, त्यो कोरोनाको कारणले गर्दा उहाँले फोन उठाउन पाउनु भयो भने चाहिँ होइन, उहाँले गरेको फोन उहाँलाई के लाग्यो भने उहाँ आफूलाई कोरोना लागिसकेपछि यो भन्नै चाहन्न मान्छे, बरु अर्कालाई लाग्छ है भनेर प्रचार गर्दा हिँड्छ, आफूलाई लाग्यो भने घर रिसाउँछन्, घर आबा उमर हुन्छन्, के के हुन्छ भन्छ, दिँदैन। त्यस कारण मात्र मिसअन्डरस्ट्यान्डिङको कुरा रहेछ उहाँहरूको सबै अहिले भयो। प्रतिष्ठानमा यत्रा बेरसम्म बहस भयो, शिव भाइसँग हामी अस्ति कुरा भइरहेको थियो, जुन खालले आज जुन प्रतिष्ठानबाट यो कुरा मिल्यो, म एकदमै खुसी छु। हे भगवान्, कुनै कलाकारको पनि कतैतिर कसै नगर्नुहोस्, यस्ता खराब छन् झगडा परेका भने सेयर गर्नेले पनि नगरिदिउँ, किनभने जति थोरैले थाहा पाए त्यति राम्रो हो होइन। तपाईँहरूले पनि यस्तो बेला राम्रो राम्रो छोटो छोटो इन्टरभ्यू लिइदिए पनि राम्रो हो। त्यस कारण किनभने एउटाले यो भन्छ, अर्काले ओ भन्छ, अनि अर्कालाई यसो पर्छ अर्को पर्छ, बिचरा ऊ आशिषले भन्यो नि त अहिले मलाई घर आएँ यस्तो परेको छ भन्ने हुन्छ, उसले फेरि भन्नै खोजेर भनिया पनि होइन, त्यो आवेशका बेला के के भनिन्छ नि, झगडा पर्छ नि आवेशका बेला। त्यस कारण कलाकार यस्तो चिज हो, कलाकारलाई हिंसा भन्ने आत्मामा हुँदैन क्या, माया हुन्छ साहित्यकारप्रति। त्यस कारण त्यही भएर पनि यति चाँडो यहाँ प्रतिष्ठानको कुरो मिलिहाल्यो। यत्रो त तल गाली हेर्ने भने त ठुलो पहाडै भत्किएछ जस्तो झगडा परे जस्तो थियो नि, तर आज केही रहेछ त, बिहानबाट आज 12-1 बजीसम्म 2 बजीसम्म खाना नखाइकन प्रतिष्ठानमा यो बस्दाखेरि क्लियर मन सफा भयो। मलाई जहाँसम्म लाग्छ, मैले भनेको छु नि कमल भाइ, अर्को प्लिज सोचे चाहिँ जिन्दगी भाग टू हिजो बेलुका तपाईँसँग 2 घन्टाको भएको छ मेरो होइन, भाग टू त्यहीँबाट गराइदिनु, यी दुई भाइनाको ट्याक्क मिलोस्।
हजुर
किनभने खेम सेन्चुरी भनेको मैले जुन इन्द्राणी कार्यक्रमको इथिक्स लिएर आएको थिएँ, आज मौलिक भाकाहरू भन्दै आएको थियो नि हिजो, मैले त अहिले आज ठ्याक्क उस्तै मिठा गीत निकाल्ने भाइ उसको गाली गर्नु भनेको हाम्रो मुटुमा चोट लाग्नु भने यो बहिनी मैले आजभन्दा 20 वर्ष पहिला ऊ पहिला कैलालीबाट आउँदा पिपलबोट दोहोरीसँग चट्ट कति 1 महिना जति मसँग काम गरे हो जस्तो लाग्छ। अनि हेरेको त मलाई आजकल ल्याएको थिएन, उही मधुर रहेछ, पछि तपाईँले सेयर गरेको हेरेर मैले थाहा पाएँ। अनि मैले भने किन झगडा गरेको, त्यति राम्रो गीत बनाएको छ, झन् दुईजनाले त्यस्तो रहेछ भनेर मैले दुवैजनालाई राम्रो त्यहाँनिर एउटाको कुरा गरेर राम्रो मिलाएँ। अनि बद्री सरले हिजो बेलुका भन्नुभएको छ है यसरी मिलाउनु भने मलाई बडा खुसी लाग्यो, ल है बद्री सरलाई भन्नु कि अझ अर्को चक्का पनि निकाल्नु भने उहाँले प्रष्ट हुनुहुन्छ बद्रीजी, केही मलाई अर्को भाग टू आउँछ भन्नुभएको छ। खेमजी त्यस्तो ऊ छैन, भाग टू मजासँग आउँछ। यो दुई भाइनाले उधुमै देखाएर नेताहरूले पनि झगडा गरेका मिलेर ओहो जाम यार यस्तो हुँदो रहेछ भनेर सिक्नुहुन्छ। यो पक्का होइन खेम भाइ, त्यही हो नि कुरो, मेरो प्राण भाइ त्यही होस् एकदम।
हो त।
खेमजा अलिक कम कम बोल्नुभयो, हेर्दाखेरि अब अनुहार त्यस्तै हो कि अलि निराश देखिरहेछ।
होइन, मैले बोल्ने कुरा दाइहरू बोलिसक्नु भएको छ।
नै एउटा खेम भाइको मैले बुझेँ कि अर्काले बुझेन यसलाई अन्याय परेको छैन नभन्नु होला। खेम भाइको बोल्ने त्यस्तो मैले टेलिभिजनमा पनि लगाएँ नि, असाध्यै बोलेर त्यस्तो गर्ने रहेछ, शान्त गीत बनाउने एकदम
हस्,
उहाँको गीत सङ्गीत राम्रो हो।
बुझ, गीत सङ्गीत राम्रो बोलेर हाट र हुटो गर्ने टाइपको रहन्छ, जे बोल्यो त्यही बोलिहाल्यो होइन, बोलीबाट सुनिहाल्यो लालीगुराँसमा ऊ खास गरी त्यस्तो बोलेर यसो उसो गरेर झगडा गर्दै हिँड्ने टाइपको पनि होइन, अलि बहिनी प्याच्च बोलिहाल्नुहुन्छ, उहाँले भनिहाल्नु आफूले मेरो बानी यस्तो छ दाइ भनेर, यो भोगेका भाइ बहिनी हो नि त हाम्रो त होइन र।
बोलिहाल्यो, सिद्धिहाल्यो।
त्यस कारण तपाईँहरूलाई जय होस्, तपाईँहरूको माया सयमा सय होस्, अर्को चक्का छिट्टै आओस्, जनताले तपाईँहरूको देखेर अरूले पनि झगडा गरेका मिल्दै सिर्जनासँगै गर्ने ठाउँ पाइयोस्।
जस्तो खेमजी, अब सहकार्यकै कुरामा दाइले भने जस्तै यो जस्तो जब मिलिन्छ कलाकारहरू मिल्ने टुट्ने त हामीले धेरै देखेका छौँ, तर यति ठुलो द्वन्द्व जस्तो देखिएको बाहिर, तर यति छिटो यति सजिलै रूपमा प्रतिष्ठानले मिलाएको देख्दा एउटा खुसीको कुरा पनि हो होइन। जस्तो उहाँ भित्र देखिएको कुण्ठित र तपाईँ भित्र देखेको कुण्ठितहरू सबै चिज चाहिँ छर्लङ्ग भइसकेको छ। दाइले भने जस्तै, बद्री दाइले भने जस्तै तपाईँहरूको सहकार्य चाहिँ दर्शकले हेर्न चाहनुभयो भने सम्भावना छ, किनभने दुवैजनालाई गाली गरेका छन्, अब त दुवैजनालाई सपोर्ट होला दर्शकले।
हुन्छ किन नहुने र भन्छु क्या। मैले चाहिँ अब जे हो हाम्रो बिचमा जुन फाटोहरू जे मनमा भएका कुराहरू सबै आज निस्किसक्यो होइन। अब भविष्यवाणी कसैले गर्न सक्दैन होइन, भोलि के हुन्छ कसो हुन्छ भन्ने कुरा। भोलि हामी सहायता गरेर आउन सकिन्छ नआउन पनि सकिन्छ। त्यो भनेको अब हामी दुईजनाकोमा भर पर्ने कुराहरू हुन्। त्यो हिसाबले चाहिँ अब
जस्तो व्यावसायिक रूपमा अरू कसैले लगानी गरेर चाहिँ मधुजी र तपाईँलाई गीत गराउनु पर्यो भन्यो भने त तपाईँले बनाइदिनु होला नि त्यसमा त।
ए कमल भाइ यतातिर नलाग्नु न, बद्रीजीले भन्नु त हामी दुइटा नाच आउँछ यिनीहरूको हुन्छ क्या के नगर्नु न यार, यहाँ सबै के त
हो तैपनि अब भविष्यवाणी नगरौँ भन्नुभयो नि त उहाँले।
होइन, सकिन्छ सकिन्छ, किन नभने मिलेर आउन सकिन्छ।
होइन। अब अहिले सक्ने यार, खेम सेन्चुरीले गर्नुहुन्न यार, अहिले नगरेर कसले गर्ने भन्नु त, गरिराख्ने मान्छेले गरिहाल्नुहुन्छ।
म त एनी टाइम एग्री छु। अब त मेरो फेरि युट्युब च्यानल पनि मोनिटाइज भइसक्यो। बरु पहिला थाहा भएन नि त एग्रिमेन्ट गर्नुपर्छ, एउटा राइट्स हुन्छ भन्ने कुरा मलाई पनि ज्ञान भएन। भाइले पनि त्यति बेला त्यति कुराहरू भोग्नु भएको थिएन होला सायद। अब त अब मेरो आफ्नै युट्युब च्यानल पनि छ, बरु भाइको सिर्जनाहरूको पैसा सबै दिएर भाइलाई नै गाउन लाएर मेरै युट्युब च्यानलमा राखेर दिने के बरु त्यस्तो।
यो कुन दिन युट्युबले पैसा दिन छोड्छ सारा क्यामेरा मैले दिनुपर्छ अनि यो बात हो कि। अब इन्द्राणी 12 वर्ष भयो, युट्युबबाट 4 वर्ष पैसा आउला, त्यही पनि 1.5 वर्ष कहाँ दियो होइन। तपाईँ यो पैसाले गर्दा हो।
ठिक छ, अब यति नै गरौँ है।
तर सिर्जना मर्नु हुँदैन खेम भाइ, तपाईँको जुन सिर्जना आएको छ बहिनी, तपाईँहरूको धैर्यता मिल्नुभयो, धेरै धन्यवाद सबभन्दा प्रतिष्ठानलाई।
अब होइन ठिक छ, उहाँहरू दुईजना अब खेम भाइले त बारम्बार अस्तिदेखि नै के भन्यो भने दाइ म सिर्जना गर्ने मान्छे, म यो तनाव लिन सक्दिनँ, अब मिलाउनुहोस् भन्ने कुरा खेम भाइले भन्नुभयो।
मिलाउँ भन्नुभएको छ।
बहिनीले पनि दाइ अब यो म केटी मान्छे होइन, यो दुनियाँ गालीहरू आइराखेको छ, म यो खास के भएको के हो भने दुइटैको इन्टरभ्यूको तल मैले कमेन्टहरू पढेँ नि, त्यो यति असभ्य त्यस्ता प्रतिक्रियाहरू हामी नेपालीहरूबाट, प्लिज विवाद जसको पनि हुन्छ, अरू विवादमा पनि यसरी एकजनाको मात्रै कुरा सुनेर, त्यहाँ त एकजनाको मात्रै इन्टरभ्यू छ नि त दुइटैमा होइन, एउटामा बहिनीको मात्रै छ, एउटामा भाइको मात्रै छ, त्यो सुनेर प्रतिक्रिया नदिनुहोस् विचार।
हो हो कस्तो सही भन्नुभयो,
यो विवाद कहाँबाट सुरु हुन्छ भने जहाँ दुवैतर्फबाट एउटा न एउटा कमजोरी हुन्छ। त्यस कारण दुवैको कमजोरीले भएको विवादमा एउटालाई मात्र त्यस्तो नराम्रो, अब भाइको कुरा गर्ने भने एकदम जातीय आक्षेप लगाएर कमेन्टहरू गरेका छन्, बहिनीको कुरा गर्ने भने अत्यन्तै चाहिँ त्यो व्यक्तिगत
तल्लो स्तरका
कस्तो
तल्लो स्तरको यस्ता कमेन्टहरू गर्ने, ती सबै त्यो गलत काम हो। त्यसलाई चाहिँ हामीले तपाईँहरू जस्ता चाहिँ मिडियाकर्मीहरूले पनि कम्तीमा मैले हेरेको छु, तपाईँहरूले त्यस्ता कमेन्टहरू त डिलिट गर्न सक्नुहुन्छ नि त, त्यो अप्सन छ त, तपाईँहरू किन रमाउनुहुन्छ त्यसमा? म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, त्यस्ता चाहिँ अति तल्लो स्तरका अति चाहिँ निकृष्ट, त्यसै सुन्नै नसकिने पढ्नै नसकिने त्यस्ता कमेन्टहरू तपाईँहरूले डिलिट पनि गरिदिनुहोस्, मेरो आग्रह छ।
एकदम अध्यक्षको भनाइ बहुत ठिक है कमल
र
ठिक छ।
भाइ। हो
उहाँहरू दुवैजना विन विन हुनुहुन्छ, दुवैले हार्नु भएको छैन। र नेपाली गीत सङ्गीतको लागि यो आजको सम्झौता, आजको सहमति यो एउटा ऐतिहासिक जित हो।
जित हो।
Thank you so much, यति नै भन्छु।
हो, अरूलाई पनि यो पाठ सिकेर झन् राम्रो हुन्छ।
अन्तिममा अब तपाईँहरूले गीत गाएर छुटौँ न होइन,
अघि सुरुमा गीत गाउनु भएको थियो नि एउटा शब्द, त्यो मिठो लाग्यो।
सोचे चाहिँ जिन्दगी रहेनछ, अब गाइदिनुहोस् न त।
रहेनछ अनि सोचे चाहिँ जिन्दगी रहेनछ, समस्या धेरै ठुलो होइनछ भन्ने क्या।
सोचे चाहिँ झगडा रहेनछ, सोचे चाहिँ झगडा रहेनछ।
ल
ल
सोचे झैँ जिन्दगी रहेनछ, खास ठुलो समस्या होइनछ, ए सोचे झैँ
जिन्दगी रहेनछ, समस्या होइनछ, सोचे चाहिँ जिन्दगी
तिनजना।
जिन्दगी रहेनछ, ए खास ठुलो समस्या होइनछ।
रहेनछ, खास ठुलो समस्या होइनछ, खास ठुलो समस्या होइनछ। कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला, किनभने नराम्रो कमेन्टले
होइन, एउटा टुक्का त गाउनु पऱ्यो
होइन, सङ्गीत क्षेत्रको धरोहर
त्यही गीत
नि त,
दुइटै
गाइदिनुहोस् न एक एक टुक्का,
हो।
मिल्नुहुन्छ नि, एउटा एउटा त गाउनु पर्छ।
एउटा एउटा त गाउनु पऱ्यो नि त। ल
ल मधु बहिनी
नयाँ बनाएर गाइदिनुहोस् न त ल।
ल
ए हो
ल,
के भनेर गाउने?
होइन, जुन हुन्छ
गीतकै शब्दै गाइदिन्छु
हुन्छ।
हुन्छ।
म, हाम्रो ओरिजिनल। हे लाउँ कि नलाउँ ओठैमा लाली, ओइ लाली, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेन।
सोचे झैँ जिन्दगी रहेन।